ड्याम जाने बाटो, सुन्दरी जल एरिया। पानी पर्न लागेर चाहिँ झ्याउ हुने भयो क्या। पानी नपरेको दामी हुन्थ्यो हेर्नलाई। छन त छ अलि, बाइकलाई हुने राम्रो छ। भइहाल्यो, पुरानो पुरानो प्लास्टिकको अघिको लिएर आउनु पर्ने।
यहाँ त ठिकै छ।
यो एरिया नआएको त धेरै भयो नि म त। कहिले हामी धेरै अलिक पहिल्यैतिर मात्रै होला।
यहाँ आएकै छैन।
हँ?
हामी पनि आएको छैन।
धेरै भयो नि त, पहिला पहिला त आएको हो। हामी चाहिँ अहिले सुन्दरी जलबाट अलिकति माथितिर लाग्यौँ। यता चाहिँ हरियाली छ, वन जङ्गल छ, गजबको ठाउँ छ। ल दुईजना दाजुभाइ चाहिँ टक्क आयो। यो त गाउँ हो नि, यो त भर्खर, यो त के 0 पोइन्ट स्टार, त्यत्तिकै पैसा लिन्छ त निकुञ्जमा,
यो त केही पनि होइन, भर्खर जाने चरणमा जाने भयो नि त।
देखिँदैन काठमाडौँ त।
फोटो चाहिँ खिच्नु न।
त्यहाँ माथि मात्रै होला बाटो यस्तो है, पुरै त के भन्नु, त्यहाँ नोटिस जारी गरिसक्यो। नभए त यतिको त बाटो त दामी हो।
यही हो त्यहाँ
यहाँ यस्तो बाटो देखियो,
ड्याम जाने बाटो भनेर एरो त्यता दिएको छ। हाइक चाहिँ त्यता हो, रोड त यताबाट हो।
हाइकिङबाट चाहिँ त्यता जाने होला क्या भाइ? भाइ
हाइक भने चाहिँ हाइक रोडवे चाहिँ यताबाट भनेको छ।
रोड त यता रहेछ हौ, यता हो रोड, त्यता हाइकिङ जाने रहेछ।
कुन अहिलेको त्यो अफरोड होइन, हाइकको चाहिँ त्यो भनेको छ, रोडवे चाहिँ यो भनेको छ कि म्यापले।
बाटो त हामीले बिर्सेर झन्डै माथितिर लागेछौँ।
यो पो
बिर्सेर राखेको छौँ, यो त गाउँ हो, चुरोट खान मिल्छ।
धेरै पछि आयो।
टाढै टाढा लाग्यो अब, तानेन क्या आज, के भयो तात्यो क्या अहिले?
त्यही हो, तातेको
होइन एकछिन
स्कुटी ल्याएको ठाउँ हो यो।
पहिला होइन,
नयाँमा त्यस्तो अफरोड हुँदाखेरि माथिसम्म
नयाँमा त तान्छ नि त। यो कमेश्वर नगरपालिका 1 रहेछ,
यो पनि ए हो।
1 नम्बर को स्वास्थ्य चौकी यहाँ रहेछ। आम्मामा, उता त पानी आइसकेछ नि। माथितिर पानी सुरु भयो, पानी सुरु भयो। गाउँ छ नि पुरै यता त। धान पनि हुँदो रहेछ यो एरियातिर त यार। तर गइसकेछ नि बाटो त है। आम्बो, बाटो हो है। अब मकै बारी, मकै बारी।
कति मजाको गाउँ छ
कहाँ?
यही
पानी
यो त ए ओख्रेनी, ओख्रेनी पऱ्यो। रमाइलो छ नि ओख्रेनी।
कताबाट जाने हो त्यो ओख्रेन चाहिँ?
तलबाटै हो त्यो अहिलेको।
अनि यहाँ त पुरा खेती हुँदो रहेछ क्या।
बाटो भेटिरहेको छ त।
लेभलमा आएको, डाँडाको लेभलमा आएको छ।
पानी आइसकेको छ उता।
मजाको छ केटा, पानी चाहिँ पऱ्यो।
बनाएछ।
बनाएको
तर यो यताका बनाउँदै थियो उहिले धेरै पहिला, थाहा भएन। हामी त्यो जुन लकडाउनकै बेला आएको बेला होला हौ।
बनाएको धेरै भयो।
ए ठाउँ ठाउँ मात्रै बनाएर ठाउँ ठाउँ त खतरा छ बाटो यहाँ। आमामामामा, उपारो त हौ, गाउँतिर यस्तै हुन्छ, भुरुक भुरुक गर्छ त। ए बाटो त ल, काठमाडौँ सहर चाहिँ यस्तो देखिँदो रहेछ यहाँबाट। कालो लागेको छ बाटो चाहिँ, अब खतरनाक आयो अफरोड बाटो बन्ने क्रम रहेछ। बाटो भुले जस्तो भयो। हामी चाहिँ बाटो त फेरि यस्तो खतरा छ। गयो त केटाहरू त अनि। यही हो त, अँ यही हो त, होइन जस्तो पनि लाग्छ, हो जस्तो पनि लाग्छ।
ठिकै रहेछ। यताबाट कता ओह्रालो लाग्यो, माथि लाग्यो केटाहरू।
के थाहा, ओह्रालो त चिसापानी गयो। घापड्याम कहाँ पो हो?
होइन, उता अन्तै रहेछ।
त्यो अन्तै रहेछ, यो यतै हो।
ऊ यो बाटो हो नि त हिँडिरहेको।
अघि भन्दै थियो त उसले। अनि बाटो त खत्तम होला त पछा, जानु सकिन्छ? जानु सकिएला यताको बाटो, यता खत्तम होला।
कताको? पानी पर्यो,
खै ओर्लिनु पानी पऱ्यो त नि।
पानी पानी परेको झर्नु भन्छ नि।
ओढेर रेडी भएर जाने होला नि त अब।
अहिले भएर गयो।
फेरि उता त ओढेर हिँड्दाखेरि लड्यो भने तनाव हुन्छ नि फेरि।
हजुर,
त्यता आज चाहिँ ज्याकेट पनि नलगाएको क्या, कस्तो तनाव भएको मेरो।
ज्याकेट लगाउँदाखेरि दुइटै प्रोटेक्सन गर्छ, चिसोको पनि प्रोटेक्सन गर्छ।
म त यस्तो छ यार, केही लिएको छैन आज।
अनि रेनकोट बोक्नु भएको छ भने त्यही लगाउनु हुन्छ।
यता के रहेछ हेर्नु जानु पऱ्यो। आहा, हरियाली रहेछ नि त दामी। हामी चाहिँ ठ्याक्क यता निस्किने भनेर चाहिँ आएको होइन। संयोगले चारजना साथीभाइहरू, दाजुभाइहरू हावा तालमा सुन्दर जलबाट मासतिर लागेर अगाडि बढ्यौँ। ल बढौँ बढौँ अगाडि।
ऊ पछाडि बस्नेलाई चाहिँ एउटा ऊ दिउँ, गरिबलाई दिउँ न एउटा
के दिने?
दिनु
गरिबलाई। रेनकोट त दाजुसँग नि।
प्लास्टिक रहेछ, कति रहेछ र? कताबाट घुसेर हो? पानी आएन त, के यतिकैमा लाउनु?
त्यो लाउनु पर्दछ।
अहिले आएपछि फेरि
कतापट्टि हो?
लगाइराख्ने नि अहिले।
हो त्यतैपट्टि ल्याउ न, ठिकै छ त।
यसरी नै होइन,
झ्याप्प लाउने, रङ्गी चङ्गी बिरङ्गी भइगयो त।
मलाई चेन लाउनु।
कहाँ तिमीलाई डबल डबल यहाँ अगाडि चलाउनु त
चेन कहाँ भएन, चेन हेर्नु, यो चेन अलिक चेप्टो बनाउँछ सानो।
के चाहिँ होइन होइन, यो झन् मोटो मान्छेले खुल्ला गरिदिएको।
जङ्गलै जङ्गलको बाटो हिँडिया छ, चिम्टिया माटो छ, चिप्लिन्छ बाइक, खतरा हुन्छ, जोगिएर हिँडौँ। ओ एकछिन, ओ एकछिन, अब आफै भइहाल्छ नि ओर्ली। यस्तो छ अनि यहाँ त खतरा छ हौ। बाइक ब्रेक नलाग्न सक्छ है, बाइक ब्रेक नलाग्न सक्छ यस्तोमा त, जोगिएर हिँड्नुपर्छ।
किन डराएको? म त अफरोडको राजा।
यताबाट चाहिँ जानु खोज्छ,
यताबाट पनि जान्छ।
होइन उताबाट चाहिँ सजिलो हुन्छ त्यहाँबाट,
जा गइरहेछ, जान्छ जान्छ हौ त्यताबाट। म यहाँ ढुङ्गा पल्टाइदिन्छु भने
उताबाट चाहिँ सजिलो हुन्थ्यो कि
होइन, यही कुनाबाट आउँछ।
ढुङ्गामा पल्टाइदिइहाल्छु नि।
त्यताबाट सजिलो हुन्थ्यो। अब त्यताबाट
आउँछ हौ।
उताबाट चाहिँ सजिलो हो। आइहाल्यो,
यस्तो त धेरै छ त पाछा बाटो त यार,
भनेको यस्तै
अरू त उयो हो,
अर्को बाटो छैन,
होइन बाटो छ आफ्नो।
अर्को बाटो त छ।
अर्को बाटो त हुन्छ। ए हेर्नु न,
आइज आइज, अलिक छिटो, अलिक परैसम्म हिँड्नु पर्छ भाइहरूले, बिस्तारै ल्याउनु। कुद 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 कुदे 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 कुदे। मूल खर्क त्यतिकै भन्छ, मूलै मूल छ, त्यही भएर ए अब यो दोस्रो खोल्सा आयो। यस्तो त कति छ कति,
पानी त कति रहेछ
त्यही भएर मूल खर्क भनेको नि। यस्तो ढुवाङभित्र सही यहाँ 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 गर्दैछ नि, ए त्यही भएर मूल खर्क भनिएको हो। पसौँ, यतिको त राम्रो नि यो सुक्खा सुक्खा खालको माटो त। चिम्टिया छ भने चाहिँ सबैभन्दा डेन्जर हो क्या। बाटो त अनि यस्तै मात्रै भयो भने त फेरि अर्को खोल्सा आइसक्यो। आयो मूल खर्क चाहिँ त्यही भएर भनिएको। यो दोस्रो फेरि अर्को खोल्सा, पानी पानी छ भने सिङ्लो पानी।
भोलि सन्डे पनि छुट्टी हो नि त
ए अँ
होइन? 2 दिन छुट्टी दिएको चाहिँ राम्रो दिएको हो खासमा। सरकारी स्टाफहरू सबै।
बच्चाहरू पनि फ्रेस भयो। ल है, अब चाहिँ हिलै हिला आउनु थाल्यो है। तल चाहिँ खोला छ, खतरनाक खोला। ओ तल सुन्नु नुनु गर्दैछ खोला, दामी छ नि। ओर्लिउँ म, ओर्लिन्छु ओर्लिन्छु अहिले पछारिन्छ क्या, पछार्छ हौ अहिले।
किन ओर्लिनु पछाडि दुईजना
यस्तो भिड छ पाखा अप्ठ्यारो। ल पानी त सँगसँगै छ नि। ओ कस्तो दामी पानी यार।
ए मजाको रहेछ त है। पैसा तिरेर अनि कहाँ उता सब बाटो जान्छ त।
ल यहाँ चाहिँ फस्छ अब थाहा छ नि, यहाँ फस्छ भनेको यहाँ मिलाएर जानुपर्छ, हल्का गरेर लानुपर्छ। उतैबाट होला, यो बाटैबाट होला, त्यो मेन ट्र्याकबाटै लानु क्या।
कुन चाहिँ
केबाट आउँछ?
धेरै छेउ पनि न, उयो उसको दुलो दुलो लैजाउँ न, यता त फस्छ नि, ऊ त्यसको ऊ त्यो ट्र्याकमा क्या, त्यहाँ बसिसकेको गाडी हिँडिसकेको छ क्या।
माथि
अँ
गऱ्यो गऱ्यो तलको।
तलको चक्का गाडी हो नि अब।
कुन चाहिँ
आइज ठेल्नु है। ओइ गयो गयो अब त।
होइन मान्छेको
ल यात्रा चाहिँ गाह्रो गाह्रै रहेछ यताको अहिलेको अवस्था चाहिँ। तल गाउँसम्म त राम्रै रहेछ, यता जङ्गल एरिया लागेपछि गाह्रो।
तपाईँलाई अब
मूल खर्कमा ल मूल मेन मूल चाहिँ यो
गर्मी भयो। ल यो रेनकोटले झन् गर्मी भयो।
पानी अलिअलि
सिमटा झोलाभित्र हाल्नु पर्यो।
यसो बस्ने ठाउँ हेर्नु पऱ्यो नि त, बसेर टुक्क टुच्च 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 पार्ने ठाउँ पनि त हेर्नु पऱ्यो नि।
चोर पनि लाग्छ हौ।
लाग्दैन यहाँ चाहिँ के को के चोर्नु र चोर लाग्छ यस्तोमा,
त्यो जङ्गलमा कन्ट्रोल जङ्गल छ क्या।
अनकन्ट्रोल त हुन्छ नि। भ्याम्पायर निस्केला जस्तो छ गर त्यो
ऊ परबाट काठमाडौँ खतरा देखिएको नि
इङ्ग्लिस फिल्ममा जस्तो। बाटो चाहिँ सबै कच्ची, ग्राभेल मात्रै गरिदिएको भए पनि दामीसँगले यार। तर यो एरिया पानी पानी एरिया हो, ग्राभेल पनि टिक्दैन होला, त्यस्तो खालको हो क्या। कुदाइ मच्ची है हो, यसरी कुदेपछि मात्रै ठिकमा आउँछ भुँडी। हरिभाइ अगाडि जानुभयो सिङ्गल। हाइकिङ गर्ने मान्छेहरू धेरै छ हुनुहुन्छ यता, बेसरी आउनु हुँदो रहेछ मान्छेहरू। भर्खरको हो नानी बाबुहरू, पासाङलाई पनि गाह्रो पर्ला जस्तो। माइला अगाडि हिँड्दैछ, अगाडि अगाडि, म पछाडि पछाडि। दुईजना बाइकवालाहरू चाहिँ अगाडि गइसक्यो। आहा, ठाउँ चाहिँ अति आनन्द लाग्नेछ, जङ्गलै जङ्गल, साह्रो गजबको ठाउँ छ। यस्तो दामी रिफ्रेसमेन्ट चाहिँ बबालै हुन्छ यहाँ, कुल। ओ साथीहरू चाहिँ अगाडि हामीलाई पर्खिँदैछ।
बाटो राम्रो रहेछ। यो रुखहरू सबै गनेको रहेछ नि यिनीहरू।
हैट, बाटो त खतम रहेछ,
मुख मुखमा आइपुग्यो।
अँध्यारो छ, केही देख्दैन हो।
झ्याप्पै यस्तो छ क्या,
भने ल यस्तो जङ्गलभित्र आइपुग्यो, कालो मुस्लो छ जङ्गल।
नै टाइम लाग्यो, असिन र पसिन बनायो त। उता पनि उस्तै छ बाटो, बाटो छोड्ने। ए अर्कै रहेछ भाइको।
बिस्तारै स्लो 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 चल्छ नि, रेस्ट गर्दै लानुपर्छ, टक्क छोड्दै।
मास्क लगाउने म। हैट। ओ छोड्न बाटो, यो त सजिलै हो। जिन्दगीमा नबिर्सिने गरी पसिना चुह्यो। आहा, यहाँभित्र त धेरै गहिरो छ। अँ के गर्ने, यहाँबाट त सक्दैन। अब यही कुनाको हो, अब जसरी पनि अरू उपाय छैन, यता त झन् सक्दैन। अह बाफ बवालै हो ल।
राम्रो अब त।
ठाउँ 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 ठाउँमा बाइकले बोक्यो, ठाउँ ठाउँमा बाइकलाई बोक्नुपर्ने अवस्था भयो।
अलिक तल हुने छैन अरूको, सबै ठोकिरहेको। मेरो त माथि माथि आयो होइन,
ए
समाउनु समाउनु। खोइ खोइ मेरो फोन दिनु त, मेरो फोन दिनु न, मेरो फोन पावर ब्याङ्क पनि दिनु।
ए अरू पनि रहेछ अझै यार। ल ओ पासाङ ल ल ल ल ल आम्मा बाबा। ए स्कुटीलाई गाह्रो पर्छ होला। ल ठाउँ ठाउँमा बाइकले बोको, ठाउँ ठाउँमा बाइकलाई बोक्नु पर्यो। हैट,
खै चाबी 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 अझै कति छ अरे यस्तो?
यो अलिकति घट्नुपर्छ, ठेगानमा आइहाल्छ क्या। अब धेरै छैन, अब धेरै छैन।
छैन, उ त्यसम्म कुदाउँछु म।
यो अझै त्यस्तो छ यार। आमा अब त सकिनु पऱ्यो है यो उकालोहरू हेर्दाखेरि त। बजार लागेछ त यहाँ त, सानो सानो बजारै भयो। हैट, उफ फाइनल्ली आइपुग्यो। यस्तो खतम बाटो। उफ यहाँबाट यो बाटो चाहिँ त्यस्तो हो।
त्यो बुढोहरूले तर्सायो नि। यो त के पनि फर्किनु पर्ला जस्तो पनि लागेको थियो। फेरि हाले भाइले त्यहाँ एकछिन कहाँसम्म पुगिन्छ त्यहाँबाट चाहिँ भनेर चाहिँ आएको होला। नराम्रो छ,
ल बल्ल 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 राम्रो बाटो आयो, तेर्सो बाटो आयो। अब यो चाहिँ राम्रै होला भनौँ न।
यस्तो नराम्रो थिएन।
यस्तो बिजोग पाराले
चाहिने बाटो खराब भन्दा पनि बढी तर्साइदियो।
मान्छेले यताबाट जानु हुँदैन भनेर तर्सायो, तर ठाउँ ठाउँ चाहिँ गाह्रै रहेछ, अप्ठ्यारै पनि हो एउटा हिसाबले त।
यस्तो नराम्रो होइन, अफरोड हिँड्नेलाई त्यो समस्या होइन। मुडेको बाटो आउँदा पहिला कस्तो
जानुपर्ने रहेछ हामी त। ल हामी चाहिँ अब धाप ड्याम आइपुग्न लाग्यौँ।
एकछिन।
के ओर्लिने किन? ऊ त कर्नरतिर जाँदै गर्छ हिँडेर। म चाहिँ पानी पो आउनु थालेको थिएँ। ल बाटो त जे होस् बवालै रहेछ नि, बवाल.com। तर यो सम्ममा भएको भए त्यति तनाव छैन। उतातिर चाहिँ बिजोग थियो बाटै। ड्याम चाहिँ त्यहीँ छ अब नजिकै। पानी पनि आउनु थाल्यो। बल्ल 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 आइपुग्यो धाप ड्याम। ल फाइनल्ली आइपुग्यो। मजाको कुहिरो लागिराखेको रहेछ।
Hi guys.
त्यो गाउँ जानुभन्दा अगाडि नै हो।
यहाँ धेरै टिकटक बनाउँछन् मान्छेहरूले। धुसिरे र फुसिरे हिले हिले भएर आइपुग्यौँ।
यताबाट गयो भने फेरि उता तल
कस्तो राम्रो देखेको,
यहाँबाट तलतिर पठाउने भयो नि त सफाइको लागि।
दामी देखिँदो रहेछ टक्क।
हिजो अहिले चाहिँ हुस्से लागेकोले चाहिँ दामी थियो।
हुस्से लागेको रहेछ। पानी पनि पर्न थाल्यो। हामी चाहिँ पोखरी पनि आइपुग्यौँ। कस्तो चिसो है, चिसो भइरहेछ, पानी पनि आइरहेछ।
किन पानी परिरहेको
चिसो के यो थुनेरै राखेको छ कि के छ यो?
हो त?
जाने ठाउँ बनाएको छ।
पछि बनाएको हो नि त, माना जाने ठाउँ छ नि त यहाँबाट। अनि खासमा त बागमतीलाई सफा गर्ने भनेर बनाएको हो नि त भन्नलाई चाहिँ। यहाँबाट
मान्छे त निकै आउँदो रहेछ त। ऊ पर पनि छ, उताबाट पनि छ कि ठाउँ?
उताबाट अब चिसो पानी हुँदै गोसाइकुण्ड जाने बाटो पनि छ। त्यसपछि उता हामी छारे निक्लिँदैन माथि तल, अस्ति हामी लिची लिँदाखेरि तल हो, त्यो बाटो निस्किन्छ यहाँबाट गयो भने।
कहाँ हो छारे भने चाहिँ? छु जाडो भयो मलाई त यार। जुका फेला पऱ्यो।
ए भाइ कहाँ गयो भन्नु पाइँदैन फेरि, यतै आएको नि फेरि। दाइको ह्यान्डसम भिडियो फोटो खिचेर लैजाऊ, गाउँतिर प्रमोट गर मेरो भाइ।
त्यता केटी पायो भने केटी यसो
गाउँतिर प्रमोट गर्नलाई दाइको राम्रो फोटो खिचेर।
एउटा खोजिदिनु पर्ने छ।
ल
धन भएको बुद्धि नभएको यसरी
यसो अलिक तलतिर बस्ने कि यतै बस्ने कि?
अझ तलतिर चाहिँ कता जाने हौ?
त्यही ल निकाल।
राइट,
को भने सबैले खान्छ कि?
तिनजना हामी।
ए बस खाँदैन।
पासाङ खाँदैन, पासाङले त्यत्रो दिएको देखेन हौ विशेष चिज।
ए खाँदैन त, त्यही र त धेरै भाग परेछ। आउनु
ल हरिभाइ बस्नु नि त्यहाँ टुक्कसँगले। अलिकति बल निकाल्नु पऱ्यो नि त, सबै अघि बाइक तान्दा तान्दै गयो, ठेल्दा ठेल्दा।
होइन, त्यो बाटो नर्मल हो, त्यो यो बाटो नर्मल हो।
त्यस्तो नराम्रो होइन।
त्यो अघि जाने गुगल म्याप छैन।
अब हाइवे भने के भने यो बाटै बाटो दायाँ बायाँ नलागिकन सिधै जाने क्या।
खाइयो चिसा पानीमा चिसो,
अघि हामी आएको बाटो त होइन है,
होइन
आइस चिसो पानीमा चिसो,
होइन हिँडेर हिँडेर आएको भए त त्यही बाटो सजिलो हो नि, अघि आएको बाटै
अघि हामी आएको बाटो चाहिँ कति हिँड्नुपर्छ? हिँडेर आउनु भयो र? होइन, बाइकमा आएको।
ए हुन त अब बाइकमा त ओह्रालो ओह्रालो त हो।
चिसा पानीमा चिसो।
अफरोड बाटो छ, उस्तो उस्तै पर्छ होला।
अहिले सर खुल्दै खुल्दै गयो। तर यो खुल्ला भएको दिनमा पनि राम्रो देख्छ। खुल्ला भएको
यहाँ त माछा पाल्दो रहेछ नि त।
माछा छ यहाँ
माछा छ।
छ माछा किन हुँदैन?
हो र?
त्यो त सरकारी नै हो कि हो?
वा खतरा देखायो
यो कुर्ने मान्छे बस्ने ठाउँ, काम गर्ने कुर्ने।
कुर्नेलाई त्यस्तो राम्रो पानी चाहिँ पाल्छ है।
आहा पानी आयो नि। हाम्रो कहाँ छ रेनकोटहरू?
झोलामा। खोइ झोला
हो
यतिकोले केही पनि होइन।
कस्तो छ त्यो? मिठै छ?
कस्तो गुलियो छ।
गुलियो हो?
अमिलो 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 अमिलो
अलिकति चाखौँ न त। यो अलिकति खोलिदिनु नि त।
मजा लाग्यो।
मैले चाहिँ यही ल्याउँ भनेर लिएको न, मिक्स खोजेको जो मिक्स चाहिँ उ गरेको थियो पासाङले चाहिँ छानेको थियो। के हो त्यो? ऊ पनि छ त त्यसको छोक्रा छोक्रा जस्तो क्या।
त्यो के अरे उसको जस्तो लाग्यो। के अरे
पारिया
ल यो पनि अलिकति छ, खा, यो फाइदा गर्छ क्या शरीरलाई यसले।
अनार के अनार के अरे
भात फेरि माइनस हुन्छ।
केही हुँदैन, त्यत्रो ठुलो छ, पासाङ धेरै खाँदैन ऊ, त्यही भएर स्लिम भएको हो।
त्यहाँ भिज्ने कुरा छ त, त्यो डकुमेन्ट देखिरहेको थियो त।
प्लास्टिक छ, केही हुँदैन होला।
केही पनि हुँदैन। मान्छेहरू त्यतिकै त्यो नडी बसेको छ।
टिनेजरहरू छ नि त, कतिखेर कहाँ सुई भन्ने आएको छ नि त।
अहिले त पानीको भित्र पक्क फुल्छ पानी फेरि।
ल यहाँ त मान्छे त छैन रहेछ त, सबै गइसकेछ।
पानी आयो नि त, पानी आएर भएको।
वाहा यार,
यो चाहिँ यस्तो त्यो हिमाल नभए पनि हल्का हिमालको भाइब जस्तो आउँछ क्या।
यहाँबाट त अनि दामी हिमाल देख्छ नि त।
यहाँ ठ्याक्कै हिमालको ठ्याक्कै रेन्ज पर्छ।
हिमाल पारिपट्टि कम देख्छ।
अँ देख्छ खुलेको बेला
अँ आएको छ यहाँमा।
रेन्ज पुरै रेन्ज
हिउँदमा आउनुपर्छ, ऊ त्यताबाट
यस्तो देख्छ।
कस्तो यसो पुरै रेन्जै देख्छ
कस्तो दामी देखिन्छ।
हामी आएको छौँ त पासाङ
ओ
यहाँ यताबाट
अनि हरिभाइ तिनजना आएको हो क्या हो? मङ्सिरको दिन थियो क्या र?
यहाँबाट चाहिँ
माथिको पानी त्यही ब्यागमाथि नै पऱ्यो।
हेर्नुहोस् त, यता पर्यटक त्यो रोड सोड बाटो साटो मजाले बनायो भने त।
आउँछ नि यहाँ, पहिलेदेखि आउँछ नि यो ड्याम बन्नुभन्दा अगाडिदेखि नै आउँछ। तिनीहरूको चाहिँ यस्तो हो क्या, तिनीहरू त हिँड्दै आउने हो होइन, तल सुन्दरी जल, अनि त्यसपछि तलको गाउँ के अरे त्यो गाउँ, अनि यहाँ आएर बस्ने हो, अनि यहाँ आएर बसेर त्यसपछि अनि मुलखर्क हुँदै यहाँ आएर बसेर अनि उता के अरे त्यो भक्तपुर माथि के अरे के ठाउँ अरे चाकुनार होइन अर्को के त्यो होटलै होटल भएको छ नि
मुलखर्क क्या तल गाउँ चाँगुनारायण खै के हो?
नगरकोट, अनि यहाँबाट नगरकोट जान्छ क्या यहाँबाट,
ए अँ ए अँ हो, बाटो त्यता छ नि त।
त्यो पनि हो। अनि यताबाट फेरि उता गोसाइकुण्ड जाने यो बाटो पनि हो कि
ओ गोसाइकुण्ड पनि यहाँबाट
यो रुट पनि जान्छ क्या, दुईवटा रुट छ, एउटा रोसो हुँदै जान्छ, यो पनि जान्छ।
कति टाढो छ यहाँदेखि गोसाइकुण्ड चाहिँ?
गोसाइकुण्ड यहाँबाट 5 दिन लाग्छ।
दाजुभाइ त अस्तिको त्यो सानो तिनजना बच्चीहरू हेलो साथी हो भन्दाखेरि टुकुर टुकुर रातो पहेँलो लगाएर हिँडेको थियो, त्यस्तो देखिरहेको छ।
यो बट्टा लानुपर्छ है, हेलमेट बोक त। फोटो खिच्नुपर्ने एक दुईवटा फोटो खिच्दैन। अब फोटो खिचौँ न, एक दुईवटा फोटो खिचौँ न। फाइनल्ली अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ। जाडो जाडो छ, पानी परिरहेछ। यताको मौसम चाहिँ यस्तो दामी छ, हेरिरहँ जस्तो अझै मजा आइरहेछ। तर अब चाहिँ जानुपर्छ, चिसो बढ्नु थाल्यो, पानी पनि अलिक बाक्लै परिरहेछ। ल यो एरिया चाहिँ यस्तो छ, दामी छ है। ल अब सबैजना यहाँबाट फर्किने, अब चाहिँ फर्किने हो। ल निस्केको यहाँ भयो, पानी त बाक्लो आयो नि त। बाफ्रे।
ज्याकेट।